आज चाहिँ यहाँ हामीले चाहिँ कुखुरा काटेको छौँ। यहाँ दाइले चाहिँ काट्दै हुनुहुन्छ।
नगएर खाने
हजुर हजुर, यी खुट्टा नौनासम्म सबै काट्दैछु।
त्यो चाहिँ क्यामेराम्यानले खाने त्यो नगएर चाहिँ।
ए पुरै भिडियो गरेर हाल्नुपर्छ यो। ए बोल्न भएन क्यारे फेरि।
ह्याप्पी प्याज काटेर तेलमा हाल्ने। यो चाहिँ प्याज हालेको, खेताती र प्याज।
हामी किनेर ल्याउँदैनौँ नि त, हामी हाम्रै बारीको युज गर्छौँ। त्यही भएर हामीले हरियो प्याज हालेको तेलमा चाहिँ प्रायः पसलबाट ल्याएको भए चाहिँ डल्लो हुन्छ नि त। हामीसँग चाहिँ हरियो प्याज धेरै छ क्या।
यो चाहिँ मासु भइगयो।
बेग्लै हाल्नु नि त यसो नि।
यो चाहिँ आफ्नै घरको कुखुराको मासु। यो काटे आज झरी थियो, पानी परेको छ देशमारी, हावाहुरी आएर। अनि हामी चाहिँ यहाँ स्टोभ बनाएर खान लागेका छौँ। अब म पाकेपछि देखाउने छु हजुरहरूलाई, म पाकेपछि देखाउने छु।
टुक्रो टुक्रो बनाउनु पर्यो, टुक्रा टुक्रा बनाउनु
हाम्रो दाइ चाहिँ यहाँ आन्द्रा सफा गरेर ल्याउनु भयो कुखुराको। बिहारी हाँसेर बस्छ बस्छ। केही भन्न चाहनुहुन्छ?
अब के गर्नु, हाँस्ने बस्ने त्यही त हो नि। अब यहाँ अब दिनभरि भयो उता टडेलातिर अर्ग्यानिकतिर, अब अहिले बेलुका भयो, अब यसो घरतिर, अब के गर्ने, यस्तै छ।
के अरे मैले काटेर सानो भयो के अरे है मासुको टुक्रो चाहिँ
मासु टुक्रा अलिक सानो भएको।
अब हाम्रा दाजुभाइ भाइ दिदी बहिनीहरूलाई बा आमाहरूलाई सबैलाई नमस्कार छ।
टुक्रो चपचप टुक्रो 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 बनाइदिएको थियो।
हेरी चट्ट लाएर सबैले हेरिदिनु होला। ल अहिले एकछिनपछि त्यो पाकेपछि अनि हामी भात खाने छौँ।
अहिले हामी भात खान्छौँ भनौँ।
ल।
मैले सबैले खाना खाइसकेँ। म चाहिँ यहाँ आज भात नरुचेर भात खान मन नलागेर आज जाडो जाडो दिन ढेँडो पकाएर खान लागेको छु। यहाँ लोकल कुखुराको झोलसँग तरकारीसँग अचार छ। म चाहिँ अब ढेँडो खाँदैछु। आज चाहिँ झरी पऱ्यो भएन। लोकल कुखुरा मासु चाहिँ हड्डी बढी हुने।
अहिले चाहिँ भात खाइहालेँ। ढेँडो चाहिँ मलाई नै मिठो लाग्छ। आज चाहिँ जेठाजुको छोरा आएको जेठो बहिनीलाई भेट्न आएर छ। अनि उनीहरू चाहिँ खाना खाइसके। अब आज एकदम जाडो पऱ्यो भएर ढेँडो त कति खाने, हड्डीबाट मासु लुना। यो झोल चाहिँ ढेँडो खाइसकेँ, पिउँछु। खाइसकेँ मैले, खाएर अब सिधै हेरेर मन पराइदिनु हुनेले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। अब म यति भन्दै आज बिदा हुन चाहन्छु। Bye bye.